नमस्कार, समय दर्पण दार्जिलिङ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदै खबर विस्तारमा। साथै अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी समय दर्पण दार्जिलिङ च्यानलसित जोडिनुहोस्।
नमस्कार। विशेष गोजमुमो सोनादा पचेङ समष्टि युवा मोर्चाको तर्फबाट आज हामी यहाँ सभापति रवि राई साथै समष्टिका सदस्यहरूको तर्फबाट एउटा सानो प्रेस गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा ब्रान्च कमिटीका हाम्रा आदरणीय दाजु साथै उहाँका सहयोगीहरूले जुन सोनादा स्थित भालटार गाउँ छ त्यहाँ निमाणहाधीन एउटा सडक विषय प्रतिक्रिया गर्नुभएको रहेछ र थुप्रै गुनासोहरू पनि पोख्नु भएको रहेछ। तर उहाँलाई हामी बताउन चाहन्छौँ, भालटार स्थित जुन थुप्रै गाउँहरूलाई लिएर लाभान्वित हुने गरी बाटो निर्माण भइरहेछ त्यो विषय जुन उहाँले टिप्पणी दिनुभएको छ है, जस्तै बाटो अहिले ठप्प भएको छ, निर्माण त्यहाँको बन्द भएको छ र त्यहाँ जति पनि स्थानीय युवाहरूले रोजगार पाओस् भनेर हाम्रै पार्टीको तर्फबाट कामहरू दिएको थियो, ती युवाहरूलाई चाहिँ ठगिएको छ भन्ने जुन प्रतिक्रियाहरू दिनुभएको छ त्यो विषय उहाँलाई हामी सूचित पनि गराउन चाहन्छौँ, साथै खण्डन पनि गर्न चाहन्छौँ उहाँको वक्तव्यलाई। विशेष के भन्दाखेरि जुन बाटो अहिले निर्माण भएछ त्यो किन बन्द भएको भन्दाखेरि लकडाउनको कारणले गर्दाखेरि कतिवटा विभागीय कामहरूमा त्यो सुचारू रूपमा नहुनेको कारण चाहिँ बन्द भइरहेको छ र उहाँले ठिक समयमा नै यो भिडियो रिलिज गर्नुभएछ। किन भन्दाखेरि यो आउँदो 2-3 दिनमा नै अब कति भन्नुपर्छ नि बुधबारदेखि नै यो काम चाहिँ हुने भएको छ है। अनि अर्को कुरा त्यहाँ जति पनि हालसम्म काम भएको छ है, अनि स्थानीय युवाहरूले त्यहाँ रोजगार पाए, तर ती युवाहरूले अब रेटमा ठगिएको छ भन्ने उहाँले सरासर आरोप लगाउनु भएको छ। तर हामीसँग प्रत्यक्ष त्यहाँ काम गर्नुहुने युवाहरू पनि हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ है, उहाँहरूले त्यो पेटीमा काम गर्नुभएको छ जुन त्यो रेट उहाँले कम्ती पाएको छ भनेर चाहिँ उहाँले चाहिँ अब कसले चाहिँ कम्ती पाएको छ भनेर चाहिँ उहाँले चाहिँ अब त्यो बताउनु पर्ने हुन्छ। किन भन्दाखेरि सबै युवाहरू सन्तुष्ट नै छन्, जति रेट तोकिएको थियो त्यो हाम्रा पूर्व सभासद महेन्द्र प्रधानज्यूको पहलमा एकदम सन्तोषजनक रूपमा भएको छ है। र कृपया यस्तो प्रकारको भनौँ न है, अब समष्टिलाई अथवा जिटिएको नाम गरेर उहाँले जुन एउटा लान्छना प्रकारको लाउनु भएको छ यस्तो कृपया नगरिदिनुहोस् होला। किन भन्दाखेरि त्यहाँ काम सुचारू भएको छ र कस्तो प्रकारले काम भइरहेको छ र भएको थियो र हुनेवाला छ त्यो विषयमा हाम्रो स्थानीय दाजु यहाँ रोशन दाजुले पनि बताइदिनु हुनेछ।
नमस्ते। विशेष गरी हाम्रो त्यो काम चाहिँ तपाईँको लकडाउनले गर्दाखेरि नै त्यसरी अब आधा कल्चो भयो, तर अब हाम्रो यो काम चाहिँ एकदम यो बुधबारदेखि चाहिँ हुनेवाला नै थियो र दाजुहरूले चाहिँ अब त्यो चाल पाएर होला नै अब यो काम यस्तो यस्तो भयो भनेर भन्नुभएछ है। त्यसलाई चाहिँ दाजुहरूले कृपया चाहिँ अब पोलिटिकलाइज चाहिँ नगरिदिनुहोस्। स्वयं त्यो काम पेटीको काममा म पनि थिएँ र खै त्यस्तो साह्रो नक्सली चाहिँ भएको जस्तो चाहिँ लागेन। सबैजना हाम्रो भाइहरू र हामी मसिनो भाइहरू थियौँ, म पनि थिएँ स्वयं, हामी त्यसमा सन्तुष्टि नै छु भन्दै मेरो यो सानो वक्तव्यलाई यहाँ नै समाप्त गर्छु।